नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक you can win पुस्तकबाट अध्याय 1 र अध्याय 2 जस्ताको तस्तै अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल परिवर्तन गर्नको लागि मद्दत पुग्नेछ। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 1, दृष्टिकोणको महत्त्व, इम्पोर्टेन्ट अफ एटिट्युड। हो, सकारात्मक दृष्टिकोण बनाउनुहोस्। बिल्ड अ पोजिटिभ एटिट्युड। एउटा मान्छे मेलामा बेलुनहरू बेचेर आफ्नो जीविका चलाउँथ्यो। उसँग रातो, पहेँलो, निलो, हरियो चारै रङका बेलुन थिए। जब उसको बिक्री कम हुन्थ्यो, ऊ हिलियम ग्यास भरिएको बेलुन हावामा छोड्थ्यो। केटाकेटीहरू बेलुन आकाशमा उडेको देखेर बेलुन पाउने चाहना गर्थे। तिनीहरू उसँग बेलुन किन्न आउँथे र यसरी उसको व्यापार फेरि बढ्यो। जब जब उसको व्यापार घट्न थाल्यो तब तब ऊ आकाशमा बेलुन छोड्थ्यो। एक दिन उसलाई कसैले पछाडिबाट आफ्नो ज्याकेट तानिरहेको जस्तो लाग्यो। पछाडि फर्केर हेर्दा एउटा सानो केटो उभिरहेको थियो। त्यो केटोले उसलाई सोध्यो, तपाईँको कालो बेलुन उडाउनुभयो, तपाईँले कालो बेलुन उडाउनुभयो, तपाईँले कालो बेलुन उडाउनु भयो भने त्यो पनि उड्छ? केटोको कुरा सुनेर उसले बिस्तारै भन्यो, बाबु, बेलुन रङको कारणले होइन, त्यसभित्र भएको हावाको कारणले उड्छ। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। भित्रपट्टि जे चिज छ त्यही नै मूल्यवान हुन्छ। हामीलाई अगाडि बढ्न मद्दत गर्ने चिज हाम्रो आफ्नै दृष्टिकोण हो। हार्वर्ड विश्वविद्यालयको विलियम जेम्स भन्नुहुन्छ, मेरो पुस्ताको सबैभन्दा ठुलो खोज भनेकै मानिसहरू आफ्नो दिमाग परिवर्तन गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छन् भन्ने हो। सकारात्मकतामा तपाईँको दृष्टिकोण र योगदान कस्तो छ त? हार्वर्ड विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनबाट पत्ता लागेको कुरा के हो भने कसैले जागिर वा बढुवा पाउँछ भने त्यसमा 85% भूमिका उसको दृष्टिकोणको हुन्छ। यसमा विशेष तथ्य तथा ज्ञानको भूमिका केवल 15% मात्रै हुन्छ। यो आश्चर्य लाग्दो कुरा होइन। करिब करिब 100% शिक्षाविदहरू ज्ञान र जानकारीहरू नै पढाउँछन्, जबकि जीवनको सफलतामा ज्ञान र जानकारीको भूमिका केवल 15% मात्र हुन्छ। जित तपाईँको नामको यो पुस्तक पूर्ण रूपमा 85% सफलताको बारेमा छ। दृष्टिकोण मानवीय भाषाको महत्त्वपूर्ण शब्द हो। यो व्यक्तिगत र व्यावसायिक जीवनसहित जीवनको प्रत्येक क्षेत्रमा लागू हुन्छ। यसो गर्नुहोस् त, के कुनै कार्यालय प्रमुख सकारात्मक दृष्टिकोण बिना असल हाकिम हुन सक्छ? के सकारात्मक प्रवृत्ति बिना एउटा विद्यार्थी पनि असल विद्यार्थी बन्न सक्छ? के अभिभावक, शिक्षक, शिक्षिका, व्यापारी, कारखाना मालिक वा कर्मचारीहरू असल दृष्टिकोण बिना आफ्नो काम कुशलतापूर्वक गर्न सक्ला त? तपाईँले रोज्नुभएको जुनसुकै क्षेत्रमा पनि सफलताको आधार दृष्टिकोण नै हो। यदि तपाईँको दृष्टिकोण सफलता र लक्ष्य प्राप्तिको लागि यदि महत्त्वपूर्ण छ भने तपाईँ किन आफ्नो जीवनमा आफ्नो दृष्टिकोणलाई जाँच्न चाहनुहुन्न? हिरै हिराको खेत। अफ्रिकामा अफिज नामको एउटा सुखी र सन्तुष्टि किसान बस्थ्यो। ऊ सुखी थियो किनभने ऊ सन्तुष्ट पनि थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी पनि थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। ती विद्वान व्यक्तिले भने, यदि तपाईसँग बुढी औँला जत्रै हिरा छ भने तपाईँले एउटा सिङ्गो सहर किन्न सक्नुहुन्छ। यदि तपाईसँग मुठी जत्रो हिरा छ भने तपाईँले सम्भवतः आफ्नै देश किन्न सक्नुहुन्छ। यति भनेर ती विद्वान गयो। त्यो रात अफिज सुत्न सकेन। उसलाई छटपटी भइरहेको थियो। ऊ दुःखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्टि अनुभव गरिरहेको थियो। ऊ दुःखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा पहिलोपल्ट असन्तुष्टि अनुभव गरिरहेको थियो। ऊ असन्तुष्टि थियो किनभने ऊ दुखी थियो। भोलिपल्ट बिहानै अफिसले आफ्नो खेत बेच्ने परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नको लागि घर छोड्ने बन्दोबस्त मिलायो। घर छोडेर उसले पुरै अफ्रिका महादेश भ्रमण गर्यो, तर हिरा कतै पनि फेला पारेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर हिरा फेला परेन। घुम्दै घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म ऊ शारीरिक, मानसिक र आर्थिक रूपले कमजोर भइसकेको थियो। आखिरमा आफ्नो दुःख र पीडा सहन नसकी ऊ बार्सिलोना नदीमा डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पिइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्थ्यो। खोला पारी सूर्यको बिहानी किरणहरू एउटा ढुङ्गामा टल्कदा इन्द्रेणी परेको थियो। उसले सोच्यो, चम्किलो ढुङ्गा त बस्ने कोठामा सजाएर राख्नु पर्यो। उसले यो ढुङ्गालाई ल्यायो र कोठाको तक्तामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति ढुङ्गा उसको घरमा आयो र विद्वानले किसानलाई सोध्यो, अफिस फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएको छैनन्। किन सोध्नुभयो? केही काम थियो। तपाईँको तक्तामा हिरा देखेर सोधेको, हिरा त परैबाट चिनिहाल्थ्यो नि। त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसान अचम्म भन्दै भन्यो, यो पत्थर त मैले खेतबाट हिजो मात्र ल्याएको हुँ, यो कहाँको हिरा हुन्थ्यो? यस्ता पत्थर त त्यहाँ जति पनि खोजे पनि पाइन्छ, नपत्याइ आउनुहोस् त भनेर देखाइदिन्छु भनेर लग्यो। तिनीहरू खोला छेउको खेतमा गए र त्यहाँबाट केही चम्किला पत्थर जम्मा गरेर परीक्षाको लागि पठाइदिए। साँच्चै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा त्यो खेतमा हिराको खानी नै रहेछ। मित्रहरू, यो कथाको शिक्षा के हो त? यो कथाबाट मुख्य हामीले यी छवटा कुरा सिक्न सकिन्छ। नम्बर 1, जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ त्यतिखेर हामी आफूलाई हिरै हिराको खानीमा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रो पैताला मुनि हुन्छन् र हामी तिनीहरूको खोजीमा केही जानु पर्दैन, कहीँ जानु पर्दैन। हाम्रो वास्तव आवश्यकता त त्यो मौकालाई चिन्नु मात्र हो। अरूको खेतमा घाँस अहिले पनि हरियो देख्छौँ। अहिले अरूको स्वामित्वमा भएको चिज देखेर सधैँ लोभिन्छौँ। त्यसै गरी अरू व्यक्ति पनि हामीसित भएका चिज देखेर लोभिन्छन्। तिनीहरूले हाम्रो र हामीले तिनीहरूको स्थान परिवर्तन आदान प्रदान गर्ने मौका पाउँदा तिनीहरूलाई खुसी लाग्नेछ। अवसरलाई कसरी चिन्ने भन्ने कला नजान्ने मान्छेहरू अब अवसरले तिनीहरूको ढोकामा ढकढक्याउँछ। त्यसबेला हल्ला भएको आरोप लगाउँछन्। अवसरहरू हामीतिर आइरहेको भन्दा हामीबाट टाढा गइरहेको बेला अझै प्रष्ट देखिन्छ। अवसरले केवल एकपल्ट आफू आएको जनाउदिन्छ, त्यसपछि आउने अवसरहरू धेरै उत्कृष्ट वा ज्यादै खराब हुन सक्छ, तर उस्तै हुँदैन। त्यसैले ठिक समयमा ठिक निर्णय गर्न एकदमै कठिन हुन्छ। ठिक निर्णय गलत समयमा गरियो भने त्यो पनि खराब बन्न सक्छ। डेभिड र गोलियत बाइबल पढ्नेलाई थाहा छ। त्यहाँ लेखिएको डेभिड र गोलियतबाट गोलियतको कथा। गोलियत एउटा राक्षस थियो, त्यसले सबैको मनमा डरको भावना पैदा गरिन्थ्यो। एक दिन एउटा 17 वर्षको भेडा गोठालो दाजुहरूलाई भेट्न आयो र सोध्यो, तपाईहरू एकजुट भएर किन यो राक्षससँग लड्नुहुन्न? दाजुहरू धेरै डराएका थिए। उनीहरूले उत्तर दिए, तिमीले त्यो राक्षस कति भयङ्कर छ भन्ने कुरा देखेका छैनौ। यति विशाल राक्षसलाई कसरी प्रहार गर्ने? तर डेभिडले भन्यो, होइन, त्यसलाई पिट्ने हो भने त्यो ठुलो छैन, बरु यत्तिकै छोडिदिने हो भने त्यसले मनपरी गरिरहन्छ। यसभन्दा बाँकी सबै कथा हो। त्यसपछि के हुन्छ भन्ने हामीलाई थाहै छ। एउटा गोलीले हानेर डेभिडले त्यो राक्षसलाई मार्यो। राक्षस त्यही थियो, तर डेभिडको दृष्टिकोण अरूको दृष्टिकोणभन्दा फरक थियो। हाम्रो हारलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हाम्रो दृष्टिकोणले निर्धारण गर्दछ। सकारात्मक सोच राख्ने व्यक्तिको लागि हार पनि सफलताको एउटा सिँढी बन्न सक्छ भन्ने नकारात्मक सोच भएका व्यक्तिलाई ठेस लाग्ने ढुङ्गा बन्छ र सोच र धनी बन्न लगायतका थुप्रै पुस्तकहरूको लागि लेखक नेपोलियन हिल भन्छन्, प्रत्येक समस्या उस्तै वा अझै ठुलो मौका लिएर आउने गर्दछ। संस्थाहरूमा दृष्टिकोणको महत्त्व, the important of attitude of organization. केही व्यक्ति, संस्था, देशहरू कसरी अन्यभन्दा बढी सफल भएका होलान् भनी तपाईँ अवश्य छक्क पर्नुभएको होला। यो कुनै रहस्यमय कुरा होइन। तिनीहरू सफल भएका मुख्य कारण तिनीहरूले स्पष्ट रूपले सोच्छन् र ठिक समयमा ठिक काम गर्छन्। तिनीहरूले आफ्नो सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिमा लगानी गर्छन् र यस्तो सम्पत्ति भनेको मानिसहरू हुन्। मैले विश्वका सम्मेलनहरूमा भेट हुँदा विभिन्न कार्यालयका कार्यकारी प्रमुखहरू एउटा प्रश्न सोध्ने गरेको पायो। यदि तपाईसँग जादुको छडी हुन्थ्यो भने र तपाईँको उत्पादकत्व र मुनाफा धेरै वृद्धि गर्ने र तपाईँलाई सफल हुन मद्दत गर्ने एउटै कुरा परिवर्तन गर्न सक्नुहुन्थ्यो। यो प्रश्नमा तिनीहरूले सबैको एउटै सर्वसम्मत उत्तर हुन्थ्यो। उनीहरूले आफ्नो कर्मचारीहरूको दृष्टिकोण परिवर्तन गर्न चाहन्थे। सकारात्मक दृष्टिकोण भएका कर्मचारीले गर्दा कामदार अझै सङ्गठित हुन थियो। सामान्य शब्दमा भन्ने हो भने तिनीहरूको कम्पनीमा काम गर्नको लागि एउटा बृहत क्षेत्रमा हुन्थ्यो। मानव क्षमता नै व्यापारका लागि सबैभन्दा मूल्यवान सम्पत्ति हो भन्ने आजसम्मको अनुभवले देखाएको छ। पुँजी र साधनभन्दा पनि मानवहरू नै धेरै सबैभन्दा मूल्यवान हुन्छन्। दुर्भाग्यवश मानव स्रोत नै सबैभन्दा अधिक व्यर्थमा खेर गइरहेको छ। मानिसहरू नै तपाईँको सबैभन्दा उत्कृष्ट सम्पत्ति बन्न सक्छन् वा तपाईँको सबैभन्दा समर्पित बन्न सक्छन्। पूर्व गुणवान मानिस, टोटल क्वालिटी पिपुल टप। ग्राहक सेवा, बिक्री कौशल र रणनीतिक योजना निर्माण तालिम कार्यक्रमहरूमा भाग लिएर फर्केपछि म कस्तो निष्कर्षमा पुगेको छु भन्ने कुरा यी सबै कार्यक्रममा एउटा मुख्य चुनौती रहेको पायो। ती कुनै पनि कार्यक्रममा पूर्णतया सफल हुँदैन जबसम्म तिनीहरूको उचित आधार हुँदैन। त्यो उचित आधार भनेको पूर्णवान मानिस त्यो हो। त्यो भनेको के हो? पूर्णवान मानिस भनेको सचरित्र, नैतिकवान, असल पूर्व मान्यता र सकारात्मक दृष्टिकोण भएका मानिसहरू हुन्। मैले विचारलाई गलत अर्थ नलगाउनुहोला। तपाईलाई अन्य धेरै भएको मानिस चाहिन्छ, तर जोसुकैले राम्ररी काम गर्नको लागि उसमा उचित आधारको आवश्यकता पर्दछ। त्यो आधार नै पूर्ण गुणवान मानिसहरू हुन्। उदाहरणको लागि ग्राहक सेवा कार्यक्रमले सहभागितालाई कृपया र धन्यवाद भन्न, मुसुक्क हाँस्न र हात मिलाउन सिकाउँछ। तर यदि एउटा मानिसलाई काम गर्ने इच्छा नै छैन भने ऊ कति लामो समयसम्म मुस्कुराउन सक्छ। यही कुरालाई अर्को शब्दमा भन्दा मानिसहरूले उसको झुटो मुस्कानभित्र लुकेको कुरा पनि देखिरहेको हुन्छन्। जब मुस्कान बनावटी हुन्छ तब त्यो रिस उठ्दो हुन्छ। मेरो भनाइको अर्थ के हो भने रूपभन्दा सार माथि हुनुपर्छ, सारभन्दा रूप माथि हुनु हुँदैन। तैपनि ग्राहक सेवाको काम गर्ने मान्छेहरूले कृपया धन्यवाद भन्नु र बेला बखत मुस्कुराउन आवश्यक छ भन्ने तथ्यमा शङ्कै छैन। तर मुख्य कुरा के हो भने ग्राहक सेवाको मानिसले सेवा तथ्यमा त शङ्कै छैनन्, तर मुख्य कुरा के हो भने ग्राहक सेवाको मानिसले सेवा गर्ने इच्छाले यस्तो व्यवहार गर्छ भन्ने उसले यसो गर्दा सहजता अनुभव गर्छ। प्रख्यात फ्रान्सेली दार्शनिक ब्लेज पास्कललाई एकपटक कसैले भेटेर भन्यो, यदि मसँग तपाईँको दिमाग भएको भए म अझै असल मानिस बन्ने थिएँ। पास्कलले जवाब दिए, तपाईँ अझै असल व्यक्ति बन्नुहोस्, त्यतिखेर तपाईँसँग मेरो दिमाग हुनेछ। ठुलो संस्थाहरू कति राम्रो भन्ने कुरा तलब र काम गर्ने शर्तहरूद्वारा मात्रै जाँच्न सकिँदैन।
बरु तिनीहरूको भावना, दृष्टिकोण र सम्बन्धहरूद्वारा जाँचिन्छ। जब रोजगार व्यक्तिहरूले हामी यो काम गर्न सक्दैनौँ भन्छन् भने त्यस बखत त्यसका दुईवटा सम्भाव्य कारण छन्। कि त तिनीहरूले यी काम कसरी गर्ने हो आउँदैन भनिरहेका हुन्छन्, कि त तिनीहरू हामी त्यसो गर्न चाहँदैनौँ भनिरहेका हुन्छन्। यदि तिनीहरूले गर्न चाहँदैनौँ भनेको कुरा हो भने प्राविधिक तालिमको विषय हुन सक्छ। तिनीहरूले के गर्नुपर्ने हो ध्यान दिँदैन वा तिनीहरूलाई आफूले गर्नु सक्छ भन्ने कुरामा विश्वासै हुँदैन। क्यालगरी टावर 190.8 मिटर अग्लो छ। क्यालगरी टावर 190.8 मिटर अग्लो छ। त्यसको सम्पूर्ण तौल 10,848 टन छ, जसमध्ये करिब 60% 6,349 टन आधारयुक्त जग छ। यसले के देखाउँछ भने ठुला ठुला भवनहरूको आधार दह्रो हुन्छ। कसरी ठुला भवनहरू दह्रो आधारमा अडिएका हुन्छन्, त्यसै गरी सफलता पनि दह्रै आधारमा अडिएको हुन्छ। यसर्थ दृष्टिकोण र सफलताको आधार बुझ्नुहोस्। एक पूर्ण दृष्टि, जसलाई हामी अ होलिस्टिक एप्रोच भनिन्छ। म सम्पूर्ण दृष्टिमा विश्वास गर्छु। हामी भनेको पाखुरा, खुट्टा, आँखा, कान, मुटु र दिमाग होइनौँ, बरु एक महत्त्वपूर्ण व्यक्ति नै काम गर्न जान्छ र त्यही सम्पूर्ण व्यक्ति नै घर फर्कन्छ। हामीले परिवारको समस्या अफिसमा लान्छौँ र अफिसको समस्या घरमा ल्याउँछौँ र हामीले परिवारको समस्या काममा लाग्दा के हुन्छ कुरा प्रष्ट छ। यसो गर्दा हाम्रो चिन्ताको दर बढ्छ। यसले गर्दा उत्पादन क्षमता कम हुन्छ। यसै गरी कामको समस्याले पनि हाम्रो परिवारको मात्र होइन, जीवनको सम्पूर्ण क्षेत्रमा असर पार्दछ। व्यक्तिगत, व्यावसायिक र सामाजिक व्यवसायले एक आपसमा असर पुर्याउने गर्दछ। हाम्रो दृष्टिकोणका कारक तत्त्वहरू, जसलाई हामी फ्याक्टर्स, हाम्रो दृष्टिकोणको कारण तत्त्वहरू। हामीले जन्मदा नै दृष्टिकोण लिएर जन्मन्छौँ वा उमेरको विकाससँगै आफ्नो दृष्टिकोण बढाउँदै जान्छौँ। कुन तत्त्वहरूले हाम्रो दृष्टिकोणलाई विकसित पार्दछ? यदि तपाईँको वातावरणको कारणले जीवनप्रति तपाईँको नकारात्मक छ भने तपाईँको त्यसलाई बदल्न वा परिवर्तन गर्न सक्नुहुन्छ त? केटाकेटी उमेरदेखि नै हाम्रो दृष्टिकोणहरू बन्छन् र प्राकृतिक प्रवृत्तितर्फको झुकावसहित जब हामी जन्म लिन्छौँ त्यस बेलासम्म नै मुख्य रूपमा तीनवटा तत्त्वहरूले दृष्टिकोणको आधार निर्माण गर्छन्। नम्बर 1 वातावरण, नम्बर 2 अनुभव र नम्बर 3 शिक्षा। यी तत्त्वहरूलाई एक एक गरेर परीक्षण गरौँ। नम्बर 1 वातावरण। वातावरण भनेको निम्नलिखित कुराहरू हुन्: घर, विद्यालय, कार्यालय, सञ्चार, सांस्कृतिक पृष्ठभूमि, सामाजिक वातावरण र राजनीतिक वातावरण हो। यी सबै वातावरणले एउटा संस्कृतिको निर्माण गर्दछन्। घरमा होस् वा अफिसमा वा देशमा, जहाँ पनि आफ्नै संस्कृति हुन्छ। उदाहरणको लागि कुनै पसलमा साहुदेखि सेल्सम्यानसम्म सबै उत्तिकै नम्र, सहयोगी, मैत्री र हाँसिल छन्। त्यस्तै अर्को पसलमा तपाईँले ग्राहकलाई वास्तै नगर्ने र खस्रो स्वभाव भएका कामदारहरू देख्नुभएको हुन सक्छ। तपाईँ एउटा घरमा अभिभावक र केटाकेटीहरू राम्रो व्यवहार गर्न नम्र र बुझाकी पाउनुहुनेछ। यस्तै तपाईँले अर्को घरमा सबैजना कुकुर बिराला जस्तै झगडा गरिरहेको पनि देख्नुभएको हुनसक्छ। जुन देशमा सरकार इमान्दार छ र राजनैतिक वातावरण सहज छ, त्यसका जनताहरू पनि इमान्दार, संयमी र सहयोगी हुन्छन्। यदि त्यस्तो वातावरण छैन भने स्वभावैले त्यसको ठिक विपरीत वातावरण हुन्छ। भ्रष्ट वातावरणमा एउटा इमान्दार व्यक्तिलाई बाँच्न कठिन हुन्छ। त्यस्तै इमान्दार राज्य संरचना एउटा भ्रष्ट व्यक्तिलाई कष्टपूर्ण हुन्छ। सकारात्मक वातावरणमा अप्रत्यक्ष कामदारहरूको आम्दानी वृद्धि हुन्छ भने नकारात्मक वातावरणमा राम्रो कामदारको पनि आम्दानी घट्छ। जुनसुकै क्षेत्रमा जहिले पनि संस्कृति उच्चतमबाट नीचतर्फ जान्छ, काहीँ पनि तल्लो क्षेत्रमा जहिले पनि संस्कृति उच्चताबाट नीचतर्फ जान्छ, काहीँ पनि तल्लो स्तरबाट माथिल्लो स्तरमा उक्लँदैन। हामीले हाम्रो वरिपरि कस्तो खालको वातावरण सिर्जना गरेका छौँ भनी पछाडि फर्केर हेर्नुपर्छ। नकारात्मक वातावरण सकारात्मक व्यवहारको आशा गर्नु कठिन हुन्छ। जहाँ कानुनी हित नै कानुन बन्छ, त्यही इमान्दार नागरिकहरू पनि ठग, चोर, बेमान र डाकु बन्छन्। तपाईँ रहेको वातावरणले तपाईँको कस्तो प्रभाव परेको छ र तपाईँले बनाएको वातावरण र अन्य कस्तो असर गर्दछ, केही समय लगाएर मूल्याङ्कन गर्नुहोस्। अनुभव। विभिन्न विभिन्न मानिसहरूको अनुभवबाट हाम्रो व्यवहार परिवर्तन हुने गर्दछ। कसैको बारेमा हाम्रो सकारात्मक अनुभव छ भने कसैको प्रतिको हाम्रो दृष्टिकोण पनि सकारात्मक नै हुन्छ। कुनै प्रसङ्गमा प्राप्त हुने नकारात्मक अनुभवले हामीलाई यो व्यक्तिगत सचेत गराउँछ कि अनुभव र घटनाहरू हाम्रो जीवनमा सन्दर्भमा अनुभव र घटनाहरू हाम्रो जीवनमा सन्दर्भ बिन्दुहरू बन्न पुग्दछन्, जुन सन्दर्भलाई मार्गदर्शक बनाएर हाम्रो भविष्यमा निष्कर्ष निकाल्न सक्छौँ। शिक्षा, एजुकेसन। शिक्षा शब्दले औपचारिक र अनौपचारिक दुवै प्रकारको शिक्षालाई जनाउँछ। हामी रचना सूचनाको सागरमै डुबे पनि ज्ञान र विवेकको कंगाली छ। ज्ञानलाई योजनाबद्ध तरिकाले बुझाइमा परिवर्तन गर्न सकिन्छ र त्यो बुझाइले हामीलाई सफल व्यक्ति बनाउन सक्छ। शिक्षा प्रदान गर्ने व्यक्तिको भूमिका सदैव अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा शिक्षकको असर अनन्तसम्म पर्दछ, त्यस असरको प्रभाव नाप्न सकिँदैन। शिक्षाले हामीलाई कसरी हाम्रो जीवन चलाउने भन्ने मात्र होइन, कसरी बाँच्ने भन्ने कुरा पनि सिकाउनु पर्दछ। सकारात्मक दृष्टिकोण भएको मान्छेहरूलाई कसरी चिन्ने त? हो, जसरी खराब स्वास्थ्य नहुनु भन्नुको अर्थ असल स्वास्थ्य हुनु होइन, त्यसरी नै कुनै व्यक्तिमा नकारात्मक नहुनुको अर्थ त्यो व्यक्ति सकारात्मक छ भन्ने हुँदैन। सकारात्मक दृष्टिकोणयुक्त व्यक्तिहरूमा हुने निश्चित गुणहरूको कारणले तिनीहरूलाई सजिलैसँग चिनिन्छ। उनीहरू सचेत, नम्र, धैर्यवान र आत्मविश्वासी हुन्छन्। उनीहरू आफूप्रति र अरूप्रति पनि राम्रो कुराको आशा राख्दछन्। तिनीहरू सधैँ सकारात्मक परिणामको आशा राख्दछन्। सकारात्मक दृष्टिकोण भएका व्यक्ति पनि सबै मौसममा पाइने फल जस्तै हुन्। उसलाई सधैँ स्वागत गरिन्छ। सकारात्मक दृष्टिकोणका फाइदा, बेनिफिट्स अफ पोजिटिभ एटिट्युड हो। सकारात्मक प्रवृत्तिबाट धेरै उपलब्ध पाउन सकिन्छ। ती उपलब्धि सजिलैसँग देखिन्छ, तर जुन कुरा सजिलैसँग देखिन्छ त्यो सजिलै ओझेल पनि हुन सक्छ। यसकारण सकारात्मक दृष्टिकोणका फाइदाहरू यस प्रकार रहेका छन्। व्यक्तिका लागि मनोहर व्यक्ति बनाउँछ, शक्तिवर्धक हुन्छ, जीवनका खुसियालीहरू बढाउँछ, तपाईँ वरिपरि भएका मानिसहरूलाई प्रेरणा प्रदान गर्छ, समाजको योगदायक सदस्य बनी राष्ट्रकै सम्पत्ति बन्न तपाईँको साधन आवश्यक हुन्छ, संस्थाको लागि उत्पादकत्व बढाउँछ, सामूहिक कार्य भावना जगाउँछ, समस्याहरू समाधान गर्न मद्दत गर्दछ, गुणस्तर सुधार गराउँछ र अनुकूल वातावरणको निर्माण गराउँछ, वफादारिता उत्पादन गराउँछ र नाफा वृद्धि गर्छ, हाकिम, कर्मचारी र क्रेता बीचको सम्बन्ध सुदृढ बनाउँछ, तनाव घटाउँछ। हो, नकारात्मक दृष्टिकोणका परिणामहरू। हाम्रो जीवन आफैमा जटिल छ र हामी नकारात्मक दृष्टिकोणले गर्दा आफू नै आफ्नो लागि अवरोध बन्छौँ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिलाई मित्रता गाँस्न, रोजगारी पाउन, विवाह गर्न र सम्बन्धहरू निर्माण गर्न कठिन हुन्छ। सकारात्मक दृष्टिकोणका परिणामहरू के के हुन् त हामी त्यो पनि जानौँ। तिक्तता, क्रोध, उद्देश्यविहीन जीवन, खराब स्वास्थ्य, आफू र अरूलाई पनि उच्च तनाव। नकारात्मक दृष्टिकोणले सर्वत्र प्रतिकूल वातावरण सिर्जना गर्दछन्। तर अफिस, घर, समाज उत्तरदायित्व विहीन बन्दछ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिले उनीहरूको वरिपरि भएका व्यक्तिहरू र पछिल्ला पुस्ताहरूमा पनि त्यस्ता दृष्टिकोणहरू सार्दछन्। नकारात्मक दृष्टिकोण भएका थाहा पाएर पनि हामी किन त्यसलाई बदल्दैनौँ? Why don't we change our negative attitude? साधारणतया मानव स्वभाव परिवर्तन विरोधी हुन्छ। परिवर्तन असजिलो हुन्छ, चाहे यसको असर राम्रो होस् वा नराम्रो। परिवर्तन तनावपूर्ण नै हुन्छ। कहिलेकाहीँ हामी आफ्नो नकारात्मकतालाई यति सहज बनाउँछौँ कि हाम्रो राम्रोको लागि भइरहेका परिवर्तनलाई पनि स्वीकार्न चाहँदैनौँ। हामी नकारात्मक नै रहन चाहन्छौँ। चार्ल्स डिकेन्सले धेरै वर्ष जेलमा बिताएको एउटा कैदीको बारेमा लेखेका छन्। उसले सजाय पुरा गरेपछि छुटकारा पायो। उज्यालो दिनमा बन्द अन्धकार जेलबाट उसलाई खुल्ला संसारमा ल्यायो। उसले केही समय आफ्नो वरिपरि हेऱ्यो र भर्खरै पाएको स्वतन्त्रता उसले यति असहज महसुस भयो। उसले हेऱ्यो र भर्खरै पाएको स्वतन्त्रता उसलाई यति असहज महसुस भयो, जसले गर्दा उसले फेरि जेलमै जाने स्वीकृति माग्यो। यसको लागि स्वतन्त्रप्रतिको परिवर्तन र खुल्ला संसारभन्दा जेल, हतकटी र अप्ठ्यारोपन नै बढी परिचित हुन्छन्। अपरिचित समाजमा बस्नु पर्दाको तनाव यति ठुलो हुन्छ, तिनीहरू जानेरै अर्को अपराध गर्न फेरि जेलमा जान्छ। यदि तपाईँको दृष्टिकोण नकारात्मक छ भने तपाईँको जीवन बन्धनयुक्त हुन्छ। तपाईँको कार्यप्रतिको सफलता असफलता सीमित हुन्छ। तपाईँसँग थोरै साथीहरू हुन्छन्। जीवनको रमाइलोपन पनि कम हुन्छ। आगामी पाठहरूमा म कसरी सकारात्मक दृष्टिकोणबाट बनाउने भन्ने कुरा हामी प्रश्न पार्नेछौँ भन्ने कुरा तपाईँसँग बाँड्नेछौँ र मलाई यस कुरामा विश्वास गर्नुहोस्, सकारात्मक दृष्टिकोणले, धारणाले परिवर्तनप्रतिको अनिश्चितता र अस्थायी तनावलाई राम्ररी सहन गर्न सक्ने बनाउँछ। कार्ययोजना, एक्सन प्लान बनाउनुहोस्। सपनाहरू करिब करिब अर्थहीन हुन्छन्, तिनीहरूको कार्य सम्पादन भने महत्त्वपूर्ण हुन्छन्। यो भनाइ हो थियोडर रुजवेल्ट। तपाईँको दुईवटा समस्याको तालिका बनाउनुहोस्। अब प्रत्येक समस्यामा पाइने एउटा सकारात्मक सम्भाव्य फल लेख्नुहोस्। धेरैजसो मान्छेहरूको लागि यो सजिलो काम होइन। हामीमध्ये धेरैजसो समस्याहरूमा पनि मौका खोज्दैनौँ। मित्रहरू, अब एकछिन तपाईँ गहिरो श्वास तान्नुहोस् र त्यसपछि तपाईँ च्याप्टर 2 यानि कि अध्याय 2 तर्फ हामी प्रवेश गर्छौँ। मित्रहरू, अब हामी सुरु गरौँ च्याप्टर 2 यानि कि अध्याय 2, कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्ने, How to build a positive attitude। हामीले थाहा पाएका कुनै पनि जानकारी त्यति महत्त्वपूर्ण हुँदैन जति त्यसप्रतिको हाम्रो दृष्टिकोण हुन्छ। त्यसैमा हाम्रो सफलता र असफलता निर्भर हुन्छ। यो भनाइ हो नर्मन भिन्सेन्ट पिल हो। हामीले बाल्यकालमा बनाएका दृष्टिकोणहरू जीवनभर सधैँभरि रहन्छन्। सानै उमेरमा सकारात्मक धारणा बनाउने साँच्चै नै आज सहज हुन्छ। यदि तपाईँ गर्भमा रहेको वातावरण र बाल्यकालको सुरुको अनुभवहरूको समन्वय सकारात्मक दृष्टिकोणलाई उत्पन्न गराएको छ भने तपाईँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ। तर यदि तपाईँले योजनावश वा कमजोरीवश नकारात्मक दृष्टिकोण ग्रहण गर्नुभएको छ भने के तपाईँ त्यसमै झुन्डिरहनु पर्छ त? वास्तवमै पर्दैन। त्यसो भए के तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ। के यो सजिलो छ? सजिलो चाहिँ वास्तवमा छैन। के सकारात्मक सोच अपनाउनु उपयोग हुन्छ त? हुन्छ। हामीले कसरी सकारात्मक दृष्टिकोण कसरी निर्माण गर्ने सक्छौँ र त्यसलाई स्थायी बनाउन सक्छौँ त? सकारात्मक दृष्टिकोण निर्माण गर्ने सिद्धान्तहरूप्रति सचेत हुनुहोस्। सकारात्मक बन्नेहरू इच्छा राख्नुहोस्। ती सिद्धान्तहरू अभ्यास गर्ने अनुशासन र समर्पणमा ध्यान दिनुहोस्। वातावरण, शिक्षा र अनुभव बाहेक एक समझदार मानव व्यक्ति भएको नाताले हाम्रो दृष्टिकोणको लागि के जिम्मेवारी छ? हामी आफै जिम्मेवारी छौँ। हामीले हाम्रा कार्यहरू र व्यवहारहरू जिम्मेवारी आफै लिनुपर्दछ। केही व्यक्तिहरू सबैलाई र सबै चिजलाई दोष दिन्छन्। वास्तवमा दोषी उनीहरू नै हुन्छन्। बिहान उठ्ने बित्तिकै कस्तो दृष्टिकोण छान्ने भन्ने कुरा हामीसँगै निहित हुन्छ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू असफलताका लागि सिँगै संसार र खास गरी तिनीहरूको अभिभावक, शिक्षक, श्रीमती, मालिक, ग्रह, नक्षत्र, लेखक, अन्य आर्थिक अवस्था र सकारात्मकतालाई दोष दिन्छन्। तपाईँले आफ्नो अतीतलाई शिक्षा लिन उपयुक्त हुन्छ। आफैले आफ्नो कमजोरी हटाई ठिक बाटो अपनाउनुहोस्। सत्य, इमान्दार र असल अनि सकारात्मक कुराहरूको सोचाइले तपाईँको दिमागलाई सकारात्मक अवस्थामा राख्दछ। दृष्टिकोण परिवर्तनका 8 चरणहरू, 8 step to attitude change हो। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न र संरक्षण गर्न चाहनुहुन्छ भने ध्यानपूर्वक निम्न चरणहरूको अभ्यास गर्नुहोस्। नम्बर 1, सोच बदल्नुहोस् र राम्रो पक्षलाई खोज्नुहोस्। हो, तपाईँ राम्रो कुराको खोजकर्ता बन्नु आवश्यक छ। तपाईँ जीवनमा सकारात्मकतामा केन्द्रित हुनुहोस्। एउटा व्यक्ति र अवस्थामा के कुरा खराब भन्नुको सट्टा के कुरा ठिक छ भनी खोज्न र सुरु गर्नुहोस्। हाम्रो परिस्थितिले गर्दा हामीहरू मध्ये धेरै जसो गल्ती र खराब चिजको खोजीमा यति धेरै ज्यान दिन्छौँ कि हाम्रो सकारात्मक बाटो हेर्न प्रयास बिर्सिन्छौँ। सुनको खोजीमा स्कटल्यान्डका एक व्यक्ति एन्ड्रयू कार्नेगी सानै उमेरमा स्कटल्यान्डबाट अमेरिका आएर सानोतिनो काम गरी जीवन गुजारा गर्न थाले। पछि उनी अमेरिकाकै सबैभन्दा ठुलो स्टिल कम्पनीको मालिक बने। एक ताका 43 जना करोडपतिहरू उनका लागि काम गर्दथे। करिब 80 देखि 90 वर्ष पहिले सन् 1920मा 1 मिलियन डलर ठुलै रकम हुन्थ्यो र हाल पनि हुन्छ। कसैले एक दिन कार्नेगीलाई सोध्यो, तपाईँ आफ्ना कामदारहरूसित कसरी व्यवहार गर्नुहुन्छ? कामदारहरूसँग व्यवहार गर्नु भनेको सुनको खानी खन्नु सरह हो। जुन तपाईँले एक तोला सुनको लागि खन्नुहुन्छ त्यसको लागि तपाईँले कयौँ टन माटो फ्याँक्नु पर्दछ। तर तपाईँ खन्दै जाँदा माटोको लागि होइन, सुनको लागि जानुहुनेछ। कार्नेगीको उत्तर थियो। एन्ड्रयू कार्नेगीको उत्तर धेरै महत्त्वपूर्ण छ। कहिलेकाहीँ कुनै पनि व्यक्ति र अवस्थामा सकारात्मक प्रश्न देखिँदैन, तर पनि हामीले सकारात्मकताका लागि गहिरिएर हेर्नुपर्छ। हाम्रो उद्देश्य के हुनुपर्दछ? सुनको खोजीमा गल्ती र कमजोरीहरू खोज्ने हो भने तपाईँले धेरै गल्ती र खराब पक्षहरू पाउनुहुनेछ। गल्ती खोज्नेहरूले स्वर्गमा त खराबी भेट्छन्। हामी सुन खोजिरहेका छौँ वा माटो। अधिकांश व्यक्तिले त्यही पाउँछन् जुन कुराको खोजी उनीहरूले गरिरहेका हुन्छन्। केही मानिसहरू जहिले पनि नकारात्मकताकै खोजीमा हुन्छन्। नकारात्मक मान्छेहरू धेरै आलोचना गर्छन्। केही मानिसहरू जुनसुकै पनि आलोचना गर्छन्, जेसुकै पनि आलोचना गर्छन्। कुनै काम जतिसुकै राम्रो गरिए पनि तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरू सधैँ गल्ती भेटाइहाल्छन्। तिनीहरूले आलोचना गरेर जीवन चलाएका हुन्छन्। उनीहरू व्यावसायिक आलोचना गर्दछन्। तिनीहरू प्रत्येक व्यक्ति र अवस्थामा गल्ती पाइहाल्छन्। यस्तै व्यक्तिहरू प्रत्येक घर र परिवारमा पाइन्छन्। तिनीहरू गल्तीहरू खोज्दै, खराब कुराहरू सुनाउँदै र सारा संसारलाई आफ्नो समस्याहरूको लागि गाली गर्दै हिँड्छन्। ती मान्छेहरू उत्साहका शोकका कारण उनीहरू होटलमा गएर बीसौँ कप चियामा आफूलाई डुबाएर आफ्नो हृदयमा भएको जलनलाई पटक पटक क्षमा गर्दै आनन्दित हुने कोसिस गर्दछन्। उनीहरू व्यावसायिक आलोचना गर्दछन्। तिनीहरू यस्तै व्यक्तिहरू प्रत्येक घर र परिवारमा हुन्छन्। तिनीहरू गल्तीहरू खोज्दै, खराब कुराहरू सुनाउँदै र सारा संसारलाई आफ्नो समस्याको लागि गाली गर्दै हिँड्छन्। ती मान्छेहरू उत्साहका शोषक हुन्। उनीहरू होटलमा गएर बीसौँ कप चियामा आफूलाई डुबाएर आफ्नो हृदयमा भएको जलनलाई पटक पटक क्षमा गर्दै आनन्दित हुने गर्दछन्।
यसो गरेर तिनीहरू आफ्नो चिन्तालाई बढाइरहेका हुन्छन् र आफ्नो वरिपरि भएका अरूहरूलाई पनि तनाव उत्पादन गरिरहेका हुन्छन्। उनीहरूले नकारात्मकता र खराबपूर्ण प्लेगको महामारी जस्तै गरेर फैलाउँछन् र नकारात्मक परिणाम पर्ने वातावरण सिर्जना गर्छन्। स्टिमबाट बाफबाट चल्ने डुङ्गाका आविष्कार रोबर्ट फुल्टन हुन्। उनले आफ्नो नयाँ आविष्कारलाई हडसन नदीमा प्रदर्शन गरे। त्यो हेर्न भेला भएका भिडमा केही शङ्कालु र निराशावादी पनि थिए। तिनीहरूले यो चल्नै सक्दैन भनेर शङ्का गरे, तापनि तिनीहरू हेरेर बसे। जब त्यो बोट नदीमा कुद्छ, ती निराशावादीहरूले जसले चल्न सक्दैन भनेका थिए त्यो देखेर तत्काल चिच्याए, अब यो कहिले रोकिने छैन। दृष्टिकोण यस्तो छ। एकजना सिकारीले चरा समेत पक्डन सक्ने कुरा किने। त्यो कुकुरहरू पानीमा समेत हिँड्न सक्थ्यो। ती सिकारी आफ्नो नयाँ कुकुर साथीहरूलाई देखाउने मौका खोजिरहेको थियो। उनले साथीहरूलाई हाँस मार्न जाने निम्तो दिए। केही समयपछि उनीहरूले केही हाँसलाई बन्दुक हाने। ती सिकारीले आफ्नो कुकुरलाई हाँस पक्रने आदेश दिए। कुकुर दिनभरि नै हाँस पक्रन पानीमा कुद्थ्यो। ती कुकुरका मालिकले आफ्नो कुकुरको बारेमा साथीहरूको मुखबाट केही प्रशंसकहरू कुराहरू सुनौ भन्ने चाहन्थे, तर कसैले त्यसबारेमा एक शब्द बोलेन। उनीहरू फर्कदा साथीहरूसँग कुकुरको बारेमा केही अनौठो कुरा देखियो भनी सोध्यो। ती साथीले यसरी उत्तर दिए, हो साँच्चै नै मैले एउटा खास कुरा थाहा पाएँ, हाम्रो कुकुर पौड्न सक्दो रहेनछ। केही मान्छेहरू जहिले पनि नकारात्मक पाटोतर्फ नै हेरिरहेका हुन्छन्। निराशावादीहरू को हुन्? निराशावादीका केही यस्ता लक्षणहरू हुन्छन्। जब बोल्नुपर्ने कुरामा केही पनि समस्याहरू देखिँदैन, तिनीहरू दुखी हुन्छन्। जब उनीहरूलाई कुनै राम्रो कुरा देख्छन्, त्यसमा कुनै कमी देख्न नसकेकोमा दुखी हुन्छन्। उनीहरूको जिन्दगीको अधिकांश समय गुनासो काउन्टरमा नै व्यतीत हुन्छ। आफ्नो जीवनको धेरै समय आलोचनाको उचाइमा बच्चाइमा व्यतीत गर्छन्। जहिले पनि बक्ती निभाएर अध्यारो कति छ भनी हेर्न चाहन्छन्। उनीहरू जिन्दगीको ऐनामा सधैँ खोट खोजिरहन्छन्। अन्य ठाउँमा तुलनामा खाटमा सुत्ने मानिसहरूको मृत्यु बढी हुन्छ भन्ने विश्लेषण भन्ने सुन्ने उनीहरूको खाटमै सुत्न छोडिदिन्छन्। आफ्नो स्वास्थ्यको खुसी लिँदैन, किनभने उनीहरू भोलि बिरामी हुने सम्भावनाको बारेमा सोध्छन्। खराबको आश मात्र गर्दैनन्, जे आइपरे पनि त्यसलाई झनै खराब बनाउँछन्। उनीहरूले चन्द्रमाको उज्यालोभन्दा पनि त्यसमा भएको दाग मात्र देख्छन्। सूर्य छाया बनाउनको लागि मात्रै छुल्किन्छन् भन्ने विश्वास गर्छन्। आफ्नो सूर्य सुखलाई बिर्सिएर समस्याहरू मात्रै गन्दछन्। कठिन मेहनतले कसैले दुःख दिँदैन भन्ने कुरा जान्दछन्, तर किन काम गर्ने भन्ने सोच्दछन्। मित्रहरू, सकारात्मकताको खोजी भनेको गल्तीहरूलाई ध्यान नदिनु पनि होइन। आशावादी बन्नुहोस्। Be an optimistic हो। कुनै पनि व्यक्ति कसरी आशावादी बन्न सक्छ, यो कुरा तल व्याख्या गरेको छ। आफूलाई यति दह्रो बनाउनुहोस् कि कुनै पनि कुराले तपाईँको मनको शान्तिलाई नबिथलोस्। जोसँग भेट्दा पनि स्वस्थ, सुख र सम्पन्नताको मात्रै कुरा गर्नुहोस्। आफ्नो साथीहरूलाई तपाईँ उनीहरूको खुबीको प्रशंसा गर्नुपर्छ भन्ने कुरा महसुस गराउनुहोस्। प्रत्येक वस्तुको उज्यालो पक्षलाई हेर्नुहोस् भन्ने कुरा महसुस गराउनुहोस्। प्रत्येक वस्तुको उज्यालो पक्षलाई हेर्नुहोस्, राम्रो मात्र सोच्नुहोस्, राम्रोको लागि मात्र काम गर्नुहोस्, राम्रोको आशा राख्नुहोस्, अरूहरूको सफलताको उत्तिकै उज्यालो महसुस गर्नुहोस् जति तपाईँ आफ्नो प्राप्तिहरू पाउनको लागि ध्यान केन्द्रित गर्नुहुन्छ। सबैसँग हाँसिलो मुस्कान बाँड्नुहोस्। राम्रोको लागि यति समय खर्चिनुहोस् कि तपाईँसँग अरूहरूको आलोचना गर्ने समय नै नहोस्। यति ठुलो हुनुहोस् कि चिन्ताले नियतोस् र यदि उदार बन्नुहोस् कि रिस नै नउठोस्। दोस्रो चरण, हरेक काम तुरुन्तै गर्ने बानी बसाल्नुहोस्। Make a habit of doing it now.
ऊ जुनेली रातमा सुत्थ्यो। उसले सूर्यको पारिलो घाम ताप्यो। केही गर्ने तयारीमा जीवन बिताएर केही नगरिकन मर्यो हारेर। जेम्स अल्बरे। हामी सबैले जीवनमा केही समय ढिलाइ गरेर बिताएका छौँ। म पनि जान्दछु कि मैले पनि यस्तो गरेको छु र पछि म पछुताएको छु। टार्ने विलम्ब कामले नकारात्मक दृष्टिकोणलाई बढाउँछ। तत्कालै लाग्ने बलभन्दा ढिला गर्ने बानीले तपाईँलाई धेरै थकित बनाउँछ। पुरा गरिएको कामले सन्तोष दिन्छ र हौसला बढाउँछ भने आधा अधुरो छाडेको कामले तपाईँको शक्ति रित्याउँदै लान्दछ। जसरी एउटा सानो दुलाले भरिएको ट्याङ्कीलाई रित्याउँछ, यदि हामीले सकारात्मक दृष्टिकोणको बनाउने र यसलाई कायमै राख्न चाहनुहुन्छ भने वर्तमानमा बाँच्ने र तत्कालै काम गर्ने बानी बसाल्नुपर्छ। यदि हामी सकारात्मक बन्नु छ भने हामीले तत्काल काम गर्ने र सकारात्मक सोच्ने विकास गर्नुपर्दछ। जब म ठुलो हुनेछु, होइन बिकम अ बिग बोय। एउटा सानो बच्चा जब म ठुलो हुनेछ तब यो गर्नेछु, त्यो गर्नेछु र धेरै खुसी हुनेछु भन्छ। जब ऊ ठुलो हुन्छ त्यसपछि कलेजको पढाइ सक्छु अनि खुसी हुन्छु भन्छ। त्यो गर्नेछु फेरि खुसी हुनेछु भन्छ। र जब ऊ जागिर पनि खान थाल्छ त्यसपछि बिहे गर्नेछु, त्यो गर्नेछु अनि खुसी हुनेछु भन्छ। जब बिहे पनि हुन्छ तब मेरो छोराछोरीले पढाइ सकेपछि यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। छोराछोरीको स्कुलको पढाइ सकेपछि ऊ म 5 बजे सेवानिवृत्ति हुनेछु तब मात्र यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्दछ। र जब सेवानिवृत्ति हुन्छ त्यसपछि उसले के देख्दछ? उसले आफ्नै आँखाको सामु जिन्दगी त बितिसकेछ भन्ने कुरा चाल पाउँछ। म गम्भीर पूर्वक सोचिरहेको छु जस्तो गहना वाक्यको प्रयोग गरेर केवल मान्छेहरू आफ्नो जीवनमा विलम्बताको अभ्यास गर्ने गर्छन् र 5 महिनापछि पनि तिनीहरू विश्लेषणरत नै हुन्छन्। के कुरा तिनीहरूले बुझ्न सक्दैन भन्ने उनीहरू एउटा रोगबाट सताएका छन्। त्यो रोग हो विश्लेषण गर्ने पक्षघात। यस्ता मान्छेहरूले पनि सफल हुँदैन। ढिलाइ गर्ने मानिसहरूको एउटा अर्को जति पनि जाति पनि हुन्छ। उनीहरू म तयार गरिरहेको छु भन्छन् तर कहिले पनि तयार गर्दैनन्। उनीहरूले तयारी गरिरहेको छु भनेको 6 महिनापछि पनि तयार गरिरहेको हुँदैन। तिनीहरू बहाना बनाउने रोगबाट प्रताडित भएको कुरा चाल पाइरहेका हुँदैन। त्यसैले तिनीहरू बहाना बनाइरहेका हुन्छन्। वर्तमानमा बाँचौँ, लिभ इन द प्रेजेन्ट। जीवन कुनै नाटकको रिहर्सल होइन। तपाईँ जुनसुकै दर्शन मान्नुहोस्। जिन्दगीमा खेल खेल्ने अवसर एकपटक मात्र आउँछ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थमै खेर फालियो भने तपाईँले बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताहरूको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समय छौँ, कसरी उत्तर दिने अहिले र हामी यहाँ छौँ भन्ने कुरा अहिलेलाई अब उत्कृष्ट बनाऊ र वर्तमानको पूर्ण रूपमा उपयोग गरौँ। र यसको लागि यसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने होइन। यदि तपाईँ वर्तमानलाई पूर्ण रूपमा उपयोग गर्यो भने भविष्यको लागि राम्रा बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। जीवनका सबैभन्दा दुःख लाग्दो कुराहरू यो हुन सक्थ्यो, मैले गर्न सक्थ्यो, मैले गर्न सक्थेँ, सायद मैले गरेको भए राम्रो हुन्थे, सायद मैले थोरै कोसिस गरेको भए हुन्थे है। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिको लागि नसोच्नुहोस्। बेन्जामिन फ्राङ्कलिन। मलाई विश्वास छ जित्ने मानिसको मनमा पनि काम टार्ने मन थियो। उनीहरूलाई पनि काम टार्ने इच्छा जागेको हुन सक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हाबी हुन दिएनन्। जब मानिसहरू म यो काम गर्ने कुनै दिन गर्नेछु है भन्छन्, यसको स्पष्ट अर्थ त्यो काम कहिले पनि हुने छैन। केही मान्छेहरू आफूले घर छोड्नु अघि सडकका राता बत्तीहरू हरियो होलान् भनी सोच्छन्, तर त्यस्तो कहिले हुँदैन। उनीहरू काम सुरु गर्नुभयो भने उनीहरू काम सुरु गर्नुभन्दा अगावै असफल भइसकेको हुन्छ। त्यो साह्रै दुःखलाग्दो कुरा हो। ढिलाइ गर्न वा पछिको लागि टार्ने काम रोकौँ। के हामीले ढिलाइ गर्नको लागि हाम्रो उत्साह पनि कम भइसक्यो भनेर जान्ने समय अब भएन र? हो। तेस्रो चरण, कृतज्ञता प्रकट गर्ने बानीको विकास गरौँ। Development attitude of gratitude. आफूले पाएको भाग्यहरू गर्नुहोस्, दुःखहरू होइन। गुलाबको सुन्दरता हेर्नै मात्र होइन, त्यसको सुगन्ध सुँघ्ने समय पनि निकाल्नुहोस्। कोही व्यक्ति दुर्घटनाको कारण अन्धो वा पक्षघातग्रस्त भयो भने सुनिन्छ र उसलाई मुआब्जा स्वरूप लाखौं रुपियाँ दिइन्छ। हामीमध्ये कतिजना यस्तो मान्छेको ठाउँमा बस्न चाहन्छ? धेरैले सोच्न पनि सक्दैनौँ। हामी आफूसँग नभएको वस्तुको बारेमा गुनासो गर्नै पर्छ र आफूसँग भएको वस्तुलाई वास्तै गर्दैनौँ। हामीसँगै धेरै चिज छ जसबाट हामी धन्य हुन सक्छौँ। मैले तपाईँको अप्ठ्यारोको साटो भाग्यलाई गर्नुहोस् भन्नुको अर्थ तपाईँको समस्या मूल होइन भन्न खोजेको होइन। न त जस्तोसुकै अवस्थामा पनि तपाईँ सन्तोषी हुनुहोस् भनेको हो। कृतज्ञता ज्ञापन गर्ने धारणा हुनु भनेको आत्मसन्तुष्टि हुनु होइन। यदि तपाईँले यसको मतलब आत्मसन्तुष्टि भन्ने नै बुझ्नुभयो भने म तपाईँलाई गलत सल्लाह दिएकोमा दोषी हुनेछु भन्ने तपाईँले अर्ध बुझ्नुभएको कुरा दोषी हुनुहुनेछ। अर्ध बुझाइ या आफ्नो मनलाई अर्थ नलाग्ने बारेमा के तपाईँलाई एउटा डाक्टरको कथा सुनाउँछु। एकपटक रक्सियाहरूको समूहमा डाक्टरलाई प्रमुख अतिथिको रूपमा बोलायो। रक्सीले मानव स्वास्थ्यमा पार्ने हानिबारे मानिसहरूलाई सचेत गर्न सक्षम हुने खालको एउटा प्रदर्शन गर्न उनी चाहन्थे। उनले दुईवटा गिलास ल्याए र एउटा सफा पानी र अर्कोमा शुद्ध रक्सी हाले। उसले पानीको गिलासमा एउटा गडेौला हाले, त्यो आफूसँग तैरिएर माथि आयो। अर्को गडेौला उसको रक्सीको गिलासमा हाले, त्यो सबैको अगाडि टुक्रा टुक्रा भएर तत्काल मर्यो। उनी रक्सीले हाम्रो भित्री शरीरमा के असर गर्दछ भनी यस प्रयोगबाट प्रमाणित गर्न चाहन्थे। उनले समूहलाई यो प्रयोगको शिक्षा के हो भनेर सोधे। पछाडि बसेको एकजना व्यक्तिले भन्यो, यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएको कुरा कुनै पनि किरा बाँच्न सक्दैनन्। रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएको कुनै पनि किराहरू बाँच्न सक्दैनन्। के यही शिक्षा डाक्टरले दिन खोजेको थिए र? पक्कै पनि होइन। त्यो त्यही अर्ध बुझाइ या आफू मन खुसी बुझ्ने काम हो। हामी आफू के चाहन्छौँ त्यही मात्र सुन्ने गर्छौँ। वास्तवमा के सन्देश दिन खोजेको हो भने त्यो सिक्ने चेष्टा गर्दैनौँ। हामी धेरै भाग्यहरू लुकेका खजाना जस्तै हुन्। त्यसैले आफ्नो समस्यालाई होइन, भाग्यलाई गर्नुहोस्। चौथो चरण, निरन्तर ज्ञान हासिल गर्ने बानी बनाउनुहोस्। Get into a continuous education program. आउनुहोस्, हामीहरू केही गलत विश्वासहरूबाट मुक्त हौँ। स्कुल र क्याम्पसबाट शिक्षा पाउँछौँ भन्ने हाम्रो आम धारणा छ। विभिन्न देशमा भएका विभिन्न गोष्ठीहरूमा मैले बारम्बार एउटा प्रश्न गर्ने गरेको छु, के हामीले साँच्चै नै विद्यालय र क्याम्पसबाटै शिक्षा ग्रहण गर्दैछौँ? सामान्यतया केही मान्छेहरूले त्यसैबाट शिक्षा पाउँछन्, तर धेरैले भने पाउँदैनन्। मलाई गलत नठान्नुहोस्, हामीले विद्यालय र क्याम्पसबाटै धेरै जानकारी पाउँछौँ। हामीलाई शिक्षित हुनुको लागि जानकारीहरूको लागि आवश्यकता पर्दछ, तर पनि हामीले शिक्षाको ठिक अर्थ जान्नु आवश्यक हुन्छ। बौद्धिक शिक्षाले तपाईँको दिमागमा प्रभाव पार्दछ। मूल्यमा आधारित शिक्षाले हृदयमा प्रभाव पार्दछ। वास्तवमा हृदयलाई केही नसिकाउने शिक्षा खतरनाक हुन्छ। हामीले घरमा, कार्यालयमा, अफिसमा राम्रो चरित्र निर्माण गर्न चाहन्छौँ भने हामीले आचार र नैतिकता सम्बन्धी न्यूनतम शिक्षा ग्रहण गर्नुपर्दछ। शिक्षाले अत्यन्त आवश्यक चरित्रको गुणहरू जस्तै इमान्दारिता, साहस, दृढता र उत्तरदायित्वता र करुणा अनि सिकाउँछ। हामीलाई शाब्दिक शिक्षाभन्दा चारित्रिक शिक्षा बढी आवश्यक छ। अत्यन्त राम्रो प्रज्ञका क्षमतायुक्त र नैतिकहीन व्यक्तिभन्दा अत्यन्त राम्रो प्राज्ञिक क्षमतायुक्त तर नैतिकहीन क्षमताभन्दा व्यक्तिभन्दा नैतिकवान व्यक्तिले जीवनमा अत्यन्तै राम्रो स्थान पाउँछ वा सफल हुन्छ। मूल्यहीन शिक्षा, एजुकेसन विथआउट भ्यालु। विश्वविद्यालयबाट युवाहरू धेरै क्षमतावान तर पढे लेखेका असभ्य बनेर निक्लिरहेका हुन्छन्, किनभने हामी युवाहरूलाई नैतिकताको कुनै पनि आधारहरू प्रदान गरिरहेका छैनौँ, जबकि तिनीहरू धेरैभन्दा धेरै त्यत्तिकै खोजीमा हुन्छन्। स्टेफन मुलर, अध्यक्षता, जोन होपकिन्स विश्वविद्यालय। वास्तविक शिक्षा वृद्धि र दृश्य दुवैको तालिमकर्ता हो। एउटा अशिक्षित चोरले भाडाको कार मात्रै चोर्न सक्छ भने एउटा शिक्षित चोरले पुरै रेलगाडी चोर्न सक्छ। हामीले ज्ञान र विवेकको लागि प्रतिस्पर्धा गर्नुपर्दछ, न कि उच्च श्रेणीका लागि। ज्ञान तथ्यहरूको चुलाइ हो, विवेक त्यसको सामान्यकरण। केही व्यक्तिहरू राम्रो श्रेणी र उपाधि पाए पनि धेरै कुरा जान्दैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन व्यवहारमा उपयोगी गर्नको लागि सिक्नु हो। मान्छेहरू तथ्यहरू सम्झनु नै शिक्षा भन्ने अन्यलमा छन्। नैतिकता बिना नै वृद्धि दिमागलाई शिक्षित गर्नाले समाजमा उन्मुक्तता सृजित हुन्छ। ज्ञान शक्ति होइन। Knowledge is not power. हामी प्रायःजसो ज्ञान शक्ति हो भन्दछौँ। यो पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शिक्षा शक्ति हो। प्रयोगपछि मात्रै यो शक्ति बन्दछ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्ने मान्छेमा के फरक छ? के भने के बेन फ्राङ्कलिन भन्दछन्, त्यस्तो खासै फरक छैन। धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ पनि खानुहुन्छ भन्ने महत्त्वको कुरा होइन, तपाईँ कति पचाउनुहुन्छ त्यो महत्त्वपूर्ण मानिन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विवेक यसर्थ शक्ति हो। शिक्षाले धेरै रूपहरू लिन्छन्। यो श्रेणी र उपाधि पनि होइन। या त तपाईँको क्षमता विकास गर्नु हो, आत्म अनुशासन सिक्नु हो, सुत्नु र सम्झनु हो। सिक्ने तीव्र इच्छा चाहना हाम्रो दिमाग पनि तत्कालै तन्किने र खुम्चिने मांसपेशीहरू जस्तै हुन्छन्। हामी कति थोरै वा कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा यो भर पर्छ। यदि तपाईँ शिक्षा महँगो छ भन्ने ठान्नुहुन्छ भने अज्ञानी बन्नुहोस्। शिक्षित हुनुको अर्थ फैसला सही हुन्छ भन्ने होइन। Education does not mean good judgment. बाटोको छेउमा सिङ्गडा बेच्ने एउटा मान्छेको कथा सुनौ। ऊ अशिक्षित भएको हुँदा कहिले पनि पत्रिका पढ्दैनथ्यो। मुस्किलले कान सुन्ने माइकले रेडियो पनि सुन्दैनथ्यो। मुस्किलले कान सुन्ने माइकलले रेडियो पनि सुन्दैनथ्यो। आँखा कमजोर भएकोले टिभी पनि हेर्दैनथ्यो। तर पनि ऊ उत्साहपूर्वक धेरै सिङ्गडाहरू बेच्थ्यो। उसको बिक्री र नाफा पनि वृद्धि भइरहेको थियो। उसले धेरै सामान र राम्रो चुलो किन्यो र उसको व्यापार फस्टाइरहेको बेला भर्खरै स्नातक पास गरेको उसको छोराले उसलाई सघाउन थाल्यो। त्यसबेला अनौठो घटना घट्यो। छोरोले आफ्नो बुबालाई सोधे, बुबा, के तपाईँलाई व्यापारमा आउँदै गरेको मन्दीको बारेमा थाहा छ? बुबाले भने, अह, थाहा छैन, तर अह बेलामा मलाई सुनाऊ। तर यस बेलामा मलाई सुनाऊ। छोराले फेरि भन्यो, अन्तर्राष्ट्रिय अवस्था खराब छ र राष्ट्रिय अवस्था त झन् खराब छ। हामी आउन लागेको खराब दिनको लागि तयार रहनुपर्छ। बुबाले सोच्यो, उसको छोराको क्याम्पस पास गरिसकेको अखबर पनि पढ्छ, रेडियो पनि सुन्छ, टिभी पनि हेर्छ। त्यसैले उसलाई सबै जानकारी छ। उसको सल्लाहलाई हलुको ढङ्गले लिन हुँदैन। त्यसैले अर्को दिन उसले सिङ्गडाको कच्चा सामान कम माग गर्यो। दोकानमा ग्राहकहरू पनि कम आउन थाले। यसको बिक्री पनि घट्यो। तब बुबाले छोरालाई भन्यो, तिमीले ठिक भन्यौ, हामी मन्दीबाट गुज्रिरहेका थियौँ। तिमीले मलाई केही समय अगाडि नै सचेत बनाएकोमा खुसी छु। यो कथाबाट के शिक्षा लिन्छ भने यसको यी परिणाम निस्कन्छन्, हाम्रा आशाहरूले हाम्रा भविष्यवाणीहरूलाई सिर्जना गर्न सक्छन्। कुनै व्यक्तिसँग उच्च ज्ञान भए पनि निर्णय क्षमता कम छ भने तपाईँ सबैसँग सल्लाह लिनुहोस्, तर निर्णय भने आफै गर्नुहोस्। एउटा व्यक्तिसँग 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा पनि नभए पनि सफल हुन सक्छन्, सफल बन्न सक्छन्। ती हुन् चरित्र, प्रण, दृढ आत्मविश्वास, विनम्रता, हौसला, साहस वा धेरै मानिसहरूसँग ज्ञानी छन्। धेरै मानिससँग ज्ञान छन्, तिनीहरूसित यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिट्ने विश्वकोश भन्दा फरक पर्दैन। तर दुःखको कुरा, यदि जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ। कुशलता भन्ने एउटा क्षमता हो। सामर्थ्य सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छा शक्तियुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएको कुरा धेरै मान्छेहरू असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ। विश्वविद्यालयको पहिलो जिम्मेवारी ज्ञान दिनु नै चरित्र निर्माण गर्नु हो, न व्यापारिक प्राविधिक शिक्षा दिनु हो। Winston Churchill. शिक्षित हुनुको अर्थ, what does it mean to be educated? म कसलाई शिक्षित भन्दछु? पहिलो, ती मान्छेहरू जो दैनिक आइपर्ने समस्यालाई सही ढङ्गले सामना गर्दछन् र त्यसको ठिक निर्णय लिन र ठिक बाटोमा अपनाउन सक्दैन। र दोस्रो, जो मान्छेहरूसँग सम्मानपूर्वक व्यवहार गर्दछ, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्नो सहयोगीहरूसँग सम्भव भएसम्म मानवीय र विवेक हुन्छन्। अझै अर्को कुरा, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्छन् र समस्याहरूलाई आफूमाथि हाबी हुन दिँदैनन्। समस्या वृद्धि भएका मानिसले चाहिँ दुर्भाग्यको सामना वीरतापूर्वक गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो सफलता प्राप्त भएपछि बिग्रिँदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याई धीर र गम्भीर भएर आफ्नो पाइला दह्रोसँग टेक्छन्। चरित्रमा मौकामा पाएको राम्रो कुरामा खुसी हुनेको सट्टा आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलता खुसी हुन्छ। जुन व्यक्तिको चरित्रमा यी एक दुई मात्र होइन, सबै गुणहरू छन्, ऊ सर्वगुण सम्पन्न शिक्षित हो। सुकरातले भनेका छन्, संसारमा सबभन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षितहरू हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो गुण वा अवगुणहरू चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्दछ ऊ विशेष एक्सपर्ट हो। संसारमा भन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षित हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो गुण वा अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्छन् उनै विशेषज्ञ एक्सपर्ट हो। बहुमुखी शिक्षा भनेको के हो? What is broad based education? केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे। त्यसको स्कुलमा विद्यार्थीहरू एउटा चरो, माछो, खरायो, कुकुर, लोखर्के र कदम र कम दिमाग भएका इल, साप जस्तो माछा पनि थिए। पाठ्यक्रम बनाउनको लागि एउटा सीमित गठन गरियो। उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय गरियो। सबै विद्यार्थीलाई सबै विषय अनिवार्य गरियो। चरो उड्नमा प्रथम भयो, तर जब खन्ने पालो आयो उसको चुच्चो र पखेटाहरू भाँचिए। ऊ फेल भयो। चाँडै प्वाख भाँचिएकोले उसले उडानमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्न र पौडी त उसको लागि टाढाकै कुरा थियो। लोखर्के रुख चढ्नमा प्रथम भयो भए पनि पौडीमा फेल भयो। माछोले पौडीमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निक्लिन नसकेकोले अरू सबैमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन कुरालाई कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छोड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनु पर्यो भनी प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकिए दिमागी हालत बिग्रेर खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल भने मानसिक रूपमा कमजोर भएको हुँदा सबथोक आधा अधुरो राम्रोसँग गर्यो र जम्मा अङ्कमा आफ्नो कक्षाकै प्रथम भयो। सबैले बहुमुखी शिक्षा प्राप्त गरिसकेकोले सबै भने खुसी थियो। विद्यार्थीलाई आफ्नो क्षेत्रको दक्षता र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामी सबैमा केही न केही क्षमता हुन्छ। We are all gifted with some strength. मात्र एउटा एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हमिङ, मात्र एक तोला बराबर हुने संसारको सबैभन्दा सानो चरा हमिङ बर्डले सबै सेकेन्डमा एकै सेकेन्डमै 75 पटक पखेटा फड्काउन सक्ने अनौठो क्षमता बोकेको हुन्छ। ऊ उड्न, हावामा तौरिन र छलाङ लगाउन नसके पनि उनले सजिलैसँग हावामै तैरिएर फुलको रस चुस्न सक्छ। त्यस्तै 300 पाउन्ड वजन हुने सबैभन्दा ठुलो चरा शुतुरमुर्गा अस्ट्रिच उड्न सक्दैन, तैपनि उसको खुट्टा यति दह्रो हुन्छ कि 15 देखि 20 फिटसम्मको फड्कोमा ऊ एक घन्टामै 50 माइलसम्म कुद्न सक्छ। कुनै काम ठिकसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाजलाग्दो कुरा होइन। बेन्जामिन फ्राङ्कलिन के भनेको छ भने कुनै काम ठिकसँग गर्न सक्ने क्षमता नहुनुभन्दा अज्ञानी हुनु त्यति लाजलाग्दो कुरा होइन। बेन्जामिन फ्राङ्कलिनले यस्तो महत्त्वपूर्ण कुरा हामीलाई भनेको छ। ज्ञानको भ्रम हुनु शिक्षा होइन, त्यो त ज्ञानको अज्ञान हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाटै पाउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु पनि खराबी हो। केही मान्छेहरू अज्ञानताको समग्र सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायी चित्त होइन, यो त समस्या, दुखी, गरिबी र बिमारी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन्? धेरै जान्नु जति खतरनाक छ, थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि खतरनाकपूर्ण हुन्छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहङ्कार र पक्षपातसम्म डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हुन्छ। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यदि यति सजिलैसँग जानकारी प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछ। यो दुःख लाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै हामीलाई पढ्न मन लाग्ने र घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के हुन्छ? विद्यालयहरू ज्ञानको झरना हुन सक्छ, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही एक दुई थोपा पिउन र केही बिल्कुल केही कुल्ल गर्न मात्र आउँछन्। मित्रहरू, अब आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई पनि बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि अवश्य गर्न नभुल्नुहोला। नमस्कार।